केलाई छ र? हे प्रभु, मैले भन्न खोजेको आज हाम्रो 2082 सालको नववर्ष लाग्ने बित्तिकै असाध्यै सुन्दर नगरी हाम्रो नेपालको गण्डकी प्रदेशको अत्यन्तै सुन्दर नगरी काशी पोखरामा यत्रो यज्ञ भयो। यो महासङ्कल्प गर्नुहुने हाम्रा कर्ता बाल योगेश्वर गुरु विजय कृष्ण मूर्तिज्यू महाराजलाई उहाँलाई साथ दिनुहुने सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै हाम्रो भजन समूहलाई पनि दुई शब्द भजन भन्ने मौका दिनु हो। म भजन भन्न थाल्दा 13 वर्षको थिएँ। हाम्रा बाहरू दिदीबहिनीहरू हाम्रा भाइहरूलाई लिएर हिँड्दै दिन रात नभनी आज बल्ल मेरो उमेर 28 वर्ष भयो। यो नेपालको संस्कृति भजन हराउन हुँदैन भनेर दिन रात नभनी यो महाकोटी होममा नारायण राम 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 आठौँ रमाउँदै। भजन कीर्तन गाउन भनी आठौँ रमाउँदा। नारायण। कुरा त धेरै छ भगवानको लीला, 18 पुराण मध्येको भागवतको लीला जुन पर्व भन्यो उत्तिकै छ। भगवानको कणै कणले भरिएको लीला, रामको लीला व्याख्या गर्ने हो कि भगवान नर नारायण नारायण राम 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 आठौँ अवतार। मथुराको झ्यालखानामा कठाइबाट केलाई छ र? भगवानको लीला जुन पर्व भन्यो उत्तिकै छ। जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ।
त्यो बिचमा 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 ओ भयो भयो भएन नि।
भगवान श्री कृष्णले के भन्नुभएको छ भनेदेखि यो भागवतमा पल्टाएर हेर्ने हो भनेदेखि कण कणको व्याख्या गरिएको छ। कलियुगमा न त ठुला ठुला तीर्थ जान पर्छ, न त नेपाल छोडेर अन्त कुनै देशमा धर्म गर्ने नाउँले धन सम्पत्ति खर्च गर्न जानुपर्छ, कहीँ जान पर्दैन।
कता सिक्यो?
हाम्रो नेपाल विश्वमा सबैभन्दा शक्तिशाली भगवान पशुपतिनाथको आराध्य देव भएको हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अल्को शिखर भएको सगरमाथा हाम्रै नेपालमा। नारायण हे राम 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 झलझल बल्या छ। सगरमाथा हाम्रो हिमाल नारायण। त्यो मात्रै नभइकन हाम्रो नेपाल अत्यन्तै शक्तिशाली चार वेद 18 पुराणको सृष्टि गर्ने 88,000 ऋषि मध्येको पराशर ऋषिको रगतदेखि हाम्रै नेपालको दमौलीमा सेतीराम आदिको दोभान परेको छ। त्यसै ठाउँमा चार वेद 18 पुराणको रचना गर्ने नारायण दैव वेदव्यास जन्मेको।
भएकी धर्मधारा त्रिशुली नदीले चिरेको, विश्वभरमा नपाइने असाध्यै शालिग्रामको जन्म दिने काली गण्डकी दामोदर कुण्डदेखि बग्दै आएकी यस्ता पवित्र गङ्गाले चिरेको हाम्रो नेपाल भगवान नर नारायण सातौं अवतार भगवान रामको रानी यो जगतकी जननी नारायण। हे राम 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 सीता जन्मेको। हाम्रै नेपाल जनकपुरमा जन्मेको। नारायण। यो मात्रै नभइकन भगवान बुद्ध जन्मेको हाम्रै नेपाल हो। बुद्ध र वेदको शक्ति भएको नेपाल। मैले भन्न खोजेको यस्तो पवित्र नेपालमा आज यत्रो धाम भयो। यो धाम जसले पाए उसले यत्रो यज्ञ गर्न सक्ने सामर्थ्य हुँदैन। हामी कट्टर हिन्दू धर्मावलम्बीहरूले एकजुट भएर यो धर्मको कार्यमा जुनसुकै जे गर्न परे पनि हामी तयारी छौँ, हामी उपस्थित हुनलाई भन्ने कुरा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै कुरा त धेरै छ। भगवानको लीला जम्मा सत्यतीर्थ द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। दशौं अवतार मध्येमा देवता कसरी भए, दानव कसरी भए भन्ने कुराको साह्रै मार्मिक कुरो छ। हे प्रभु, देवता र दानवहरू एउटै बाउका छोरा हुन्। नारायण, हे हरि, रगत एउटै हो। देवताहरूको दानवहरूको जय हो नारायण। भगवान ब्रह्माजीले पहिला जेठो छोरो कश्यप ऋषिलाई सृष्टि गर्नुभयो। उनै कश्यपका रानी भन्नु दिति र अदितिको गर्भदेखि, दितिका गर्भबाट दानवहरू पैदा भए, अदितिका गर्भदेखि देवताहरू पैदा भए। दानवको भनेदेखि भयो हिरण्यकशिपु भन्ने दाजु थियो, हिरण्य थे भन्ने भाइ थियो। देवता को थिए भनेदेखि सम्पूर्ण स्वर्गका राजा इन्द्र भए, 33 कोटी देवदेवता भए। देवता र दानवको बाउ पनि एउटै हो, रगत पनि एउटै हो। नारायण, हे राम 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 सौतानी मामलोले। सधैँभरि झगडा भयो सौतानी मामलोले। नारायण, भगवान विष्णु भन्छन्, हे भाइ देवता हो, हे भाइ दानव हो, झगडा नगर। झगडाले कहिले शान्ति हुँदैन। बरु दुई थर बसेर यसको समस्याको समाधान गर्ने हो भनेदेखि वार्ता गरौँ भनेर भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी भगवान विष्णुले आफ्नै सुदर्शन चक्रले थपक्क काटेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेती बनाएर भगवान विष्णु कमट भनेको आफैले कछुवा भएर त्यत्रो मन्दराचलको पर्वतलाई आफ्नै पेठ्यौमा राखेर देवताहरूलाई बासुकी नागको पुच्छरपट्टि र दानवहरूलाई शिरपट्टि समाउन लाएर नारायण, हे राम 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 लागे मथनालाई। हरे देवता दानव जुटाएर लागे मथनालाई।
गर्दै गर्दै जाँदा के को अमृत निस्किन्थ्यो। नारायण देख्दै डर लाग्दो। कालो कुटको बिख निस्क्यो, देख्दै डर लाग्दो। नारायण डरलाग्दो कालो कुटले ब्रह्माण्ड थोप्न लाग्यो। देवता दानव दुवै थरी थकेर बस्न थाले। हे प्रभु भनेर भगवान देवाधिदेव कैलाशका अधिपति भगवान शिव शङ्कर भोलानाथलाई नारायण दैव गुहार माग्नु भो। शिव शङ्कर भोलानाथलाई नारायण भगवान शङ्करलाई गुहार माग्नुभयो। भगवान शङ्करले यसो अन्तर्ध्यान भएर हेर्दा आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर भगवान शिव ए भाइयो तिनको ठुटे भएको पुच्छर लेडे भएको बुढो वृषभ साँडेमाथि चढेर भूत प्रेत पिशाच मरी मसान नन्दी भृङ्गी चतुर्खष्टी योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर। शिव शङ्कर भोलानाथ नारायण कठाइबाट केलाई छ र भगवान शिवले आएर यसो हेर्दा डरलाग्दो कालो गुडको बिखले ब्रह्माण्डै थोपिसकेको रहेछ। अनि भगवान शङ्करले ए भाइयो जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारेर मोही मोस्छौँ, मोही मोस्दै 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 जाँदाखेरिमा मखनको नौनीको डल्लो जस्तो जम्मा हुन्छ।
पछाडि सर्नु भन, झन् अगाडि भइसक्यो अहिले। दिदी अलि ब्याक सर्नु आउनु, सबै छलिसक्यो अघि नैदेखिको।
भगवान शङ्करले त्यत्रो डरलाग्दो कालो गुडको बिखलाई थपक्क दुई हातले सोरेर हातमा लिनुभयो। त्यो हातको थोपाबाट झरेको बिखबाट बिखालु साँपहरू उडिरहेको थियो। यस्तो डरलाग्दो बिखलाई भगवान शङ्करले नारायण दैवनीले घुटो त भगवान शङ्करले थपक्क भएर घाँटीमा राख्नुभयो। निलुम भनेदेखि भगवान नारायण हृदयभित्र बसेका छन्, भगवान नारायणलाई बोल्न पनि भएन भनेर भगवान शङ्करले घाँटीमा लगाएर राख्नुभयो। भगवान शिवको घाँटी निलो भयो, नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शिवलाई बिखले बोलेर छटपटी हुँदै हुँदै रसुवा जिल्लाको हिमाल पर्वतमा पुग्नुभयो। अनि भगवानले आफ्नो हातको